मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट अवश्यमै पनि प्रत्येक महिनाको यहाँहरूले मासिक राशिफल हाम्रो पात्रोको विभिन्न प्लेटफर्महरूबाट र मोबाइल एपबाट यहाँहरूले प्राप्त गरिरहनु भएको छ दर्शकवृन्दहरू। र यसपालि पनि यहाँहरूको समकक्षमा मैले भादौ महिनाको, भाद्रपद महिनाको मासिक राशिफल लिएर आएको छु दर्शकवृन्दहरू। के गर्ने के नगर्ने, कुन राशिको लागि यो महिना अति नै उत्तम रहेको छ र कुन राशिको लागि चाहिँ अलिकति सचेत भएर कार्य गर्नुपर्ने अवस्था रहेको देखिएको छ। यी सबै कुराहरूको जानकारी दर्शकवृन्दहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ यस महिनाको मासिक राशिफल अन्तर्गत। भाग्यको स्थिति के कस्तो रहेको छ मेष राशिदेखि मीन राशि पर्यन्त हुनेहरूका लागि। विदेश जान चाहनुहुन्छ भने यो महिना तपाईलाई भाग्यले साथ दिन्छ कि दिँदैन, या फेरि अन्य प्रकारका कुनै नयाँ ठुलो कार्य गर्न चाहनुहुन्छ या लगानी लगाउन चाहनुहुन्छ भने पनि यो महिना तपाईको लागि कस्तो रहेको छ त भन्ने कुराकानी पनि यस राशिफल अन्तर्गत यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र सम्पूर्ण गोचरको आधारमा तपाईको लागि तपाईको राशिमा कुन ग्रह कहाँ कुन अवस्थामा बसेका छन् यी सबै कुराहरूको विवेचन गर्दै दर्शकवृन्दहरू मैले यहाँहरूको माझमा मासिक राशिफल लिएर आइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले विभिन्न प्रकारका दैनिक राशिफल, साप्ताहिक राशिफल र मासिक राशिफल र वार्षिक राशिफलका विभिन्न भिडियोजहरू पनि र साथै प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूले हेर्न सक्नुहुनेछ दर्शकवृन्दहरू हाम्रो पात्रोमा गएर। त्यसकारणले गर्दाखेरि दर्शकवृन्दहरू प्रत्येक दिनको राशिफल त श्रवण गरि नै रहनु भएको छ, हेरि नै रहनु भएको छ, तर यसपालि यहाँहरूले भिडियो मार्फत पनि मासिक राशिफल श्रवण गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। म धर्मेन्द्रकृष्ण पौडेल दर्शकवृन्दहरू अब यहाँहरूको माझमा मासिक राशिफल राख्न गइरहेको छु। र जति पनि दर्शकवृन्दहरू यस राशिफललाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अवश्यमै पनि है त। ल अब प्रारम्भ गरौँ मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको मासिक राशिफल। मेष राशि हुनेहरूका लागि दर्शकवृन्दहरू हेरौँ यहाँहरूको भदौको महिना के कस्तो रहेको देखिन्छ। मेष राशि हुनेहरूको लागि यो महिना उत्तम रहेको देखिएको छ। पञ्चम भावमा सूर्यको प्रभाव रहेको देखिएको छ, त्यसकारणले निर्णायक क्षमतामा वृद्धिका योगहरू बनिरहेका छन् र अवश्यमै पनि पढाइमा पनि रुचिगत स्थिति निर्माण हुनेछ। प्रशासनिक क्षेत्रबाट यदि सेवारत हुनुहुन्छ भने विशेष लाभकारी योजनाहरूको लाभ तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू र प्रेम सम्बन्ध सुमधुर रहेको देखिएको छ। चतुर्थ स्थानमा शुक्रको गोचरले केही कुराहरूमा अत्यन्त राम्रा प्रभावहरू पनि प्रदान गर्नेछन्, तर भावनामा बगेर, फिलिङ्समा बगेर कुनै पनि कार्य नगर्नुहोला। बाँकी रचनात्मक क्षेत्रमा, साहित्यको क्षेत्रमा, सृजनशीलताको क्षेत्रमा तपाईको उत्तरदायित्वतामा वृद्धि हुने योगहरू बनेका छन्। नयाँ कार्य प्रारम्भ गर्ने योगहरू बनिरहेका छन् दर्शकवृन्दहरू। अधिकारी वा उच्च पदस्थ व्यक्तिहरूको साथ र सहयोग पाउन सक्नुहुन्छ। अनुभवीजनहरूसँग सल्लाह लिएर, परामर्श लिएर कार्य गर्नुभयो भने सफलताका योगहरू पनि बनिरहेका छन्। षष्ठ स्थानमा मङ्गलको गोचरले साहस र पराक्रममा वृद्धि लिएर आउँछ र कुनै पनि कार्यप्रति तपाईको आँटिलो जो स्वभाव रहेको छ त्यो स्वभाव आजको दिन देखिनेछ। अर्थात् तपाईको सेल्फ कन्फिडेन्स लेभल आज अत्यन्त श्रेष्ठ रहेको देखियो। पुरानो रोगमा सुधारका योगहरू बनिरहेका छन्। कुनै प्रकारका पुराना रोगहरू, दीर्घरोगी हुनुहुन्छ भने पनि यो महिना तपाईको लागि स्वास्थ्यलाई लिएर अनुकूल रहनेछ। नकारात्मक कुराकानीमा चाहिँ मन धेरै जान सक्छ, त्यसर्थ अवश्य पनि सचेत रहनुहोस्, सावधान रहनुहोस्। युवावर्गहरूलाई करियरलाई लिएर नयाँ अवसरहरू प्राप्त हुँदैछ। शत्रुहरू सबै पराजित हुनेछन् र द्वादश स्थानको शनिले व्यर्थको वाद विवादमा तपाईलाई पार्ने र तपाईको जिद्दीपनामा वृद्धि लिएर आउन सक्छ। लामो दूरीको यात्राको योग बनिरहेको छ दर्शकवृन्दहरू। त्यसकारणले सकेसम्म पहाडी यात्रा चाहिँ नगर्दा उत्तम हुन्छ। यदि गर्नै पर्छ भने बिहानको सत्रमा भगवान गणेशजीको आराधना गरेर अनि मात्र प्रारम्भ गर्नुहोस्। शत्रुहरू पराजित हुनेछन् र तपाईमा आज लगाव चाहिँ राम्रो देखिएको छ। कुनै पनि कार्यप्रति तपाईको व्रत, तपाईको सङ्कल्प अत्यन्त श्रेष्ठ रहेको देखियो। तृतीय स्थानको गुरुले दाम्पत्य जीवन सुमधुर बनाउने काम गर्छन् र साझेदारी व्यापार वा विस्तारका लागि यो समय अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। र साझेदारी व्यापारमा केही नीति निर्माण गर्न सक्नुहुन्छ, केही नयाँ प्लानिङ्सहरू निर्माण गर्न सक्नुहुन्छ र भाग्यको पनि राम्रो साथ पाइनेछ। अवश्य पनि महिनाभरि नै प्रातःकालीन सत्रमा हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गरौँ। अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्। वृष राशि हुनेहरूका लागि भादौको महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना हजुरहरूका लागि सामान्य रहेको देखियो। मेहनत अनुसारेण फलको प्राप्तिका योगहरू बनिरहेका छन्। शुक्रको तेस्रो भावमा गोचर गर्दा धर्म कर्ममा र घुमफिरमा तपाईँको मन अलि बढी जानेछ र अतिरिक्त धन खर्चका योगहरू पनि बनेका छन्। भ्रमणमा अवश्य पनि सामाजिक सञ्जालको क्षेत्र तपाईँको सक्रिय रहनेछ। कुनै पनि प्रकारको यदि सामाजिक सम्बन्धित तपाईँ कार्य गर्नुहुन्छ भने पनि अत्यन्त राम्रा योगहरू बने। आर्थिक क्षेत्रमा केही राम्रा योगहरू निर्माण भएका छन्, तर हतार हतारमा कुनै पनि आर्थिक निर्णय चाहिँ लिनु भएन। सूर्यको चाहिँ चतुर्थ भावमा गोचर रहेको छ दर्शकवृन्दहरू, त्यसकारणले मन अलि अशान्त रहन सक्छ, उद्विग्न चित्त रहन सक्छ। महिनाको मध्यमा सूर्य र बुधको युतिले गर्दा परिवारमा नेतृत्व गर्ने क्षमतामा वृद्धि हुन्छ, अर्थात् लिडरसिपका क्षमताहरूमा वृद्धिका योगहरू बनिरहेका छन्। र यदि राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने एउटा राम्रो आधार तपाईँले निर्माण गर्न सक्नुहुन्छ। अवश्य पनि केही राम्रा निर्णयहरू यस महिनाभरि नै तपाईँले लिन सक्नुहुनेछ। प्रेम सम्बन्धमा घर परिवारको साथ र सहयोग मिल्नेछ र मङ्गलको पञ्चम भावको गोचरले विद्यार्थीहरूको बीचमा प्रतिस्पर्धाको भावना जागृत गर्नेछ। त्यसकारणले गर्दा अरूप्रति द्वन्द्व र द्वेषको भावना चाहिँ नराखौँ, तर मैले जित्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने भावना त राम्रै हो। होटल सम्बन्धित व्यवसाय रहेको छ तपाईँको या म्यानेजमेन्ट सम्बन्धित विद्यार्थी वर्गमा तपाईँ पर्नुहुन्छ भने दिन तपाईँको लागि अति नै अनुकूल रहेको देखियो। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धिका योगहरू बनिरहेका छन्। पौष्टिक भोजनको सेवन गर्नुहोस्, अवश्य पनि राम्रा योगहरू निर्माण भए। खानपिनमा अलिकति ध्यान चाहिँ राख्नै पर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आर्थिक पक्ष सुदृढ र परिपक्व रहेको देखिएको छ भने राजनीतिक क्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू तपाईँले छोड्न सक्नुहुन्छ र धार्मिक क्षेत्रमा पनि यो महिना तपाईँको लागि अति नै उपयुक्त व राम्रो रहेको देखियो। यस महिनाभरि नै विशेष गरी मा भवानी दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूको लागि समयको स्थिति हेर्दा श्रेष्ठ समयको निर्माण भयो। कुनै पनि काममा अत्यन्त राम्रो लगाव रहेको देखिएको छ। तृतीय स्थानको गोचरले परिश्रमी बनाउँछ। धैर्यता र पराक्रममा वृद्धि हुनेछ। आँटेका कार्यहरू सजिलै सम्पादन गर्न सकिनेछ। मेहनत भरा महिना रहनेछ दर्शकवृन्दहरू, तर सफलताका योगहरू पनि त्यति नै रहेका छन्। उच्च शिक्षाको लागि यदि कुनै प्रकारको अवसर तपाईँले हेर्दै हुनुहुन्थ्यो भने त्यो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। मङ्गलको चतुर्थ स्थानको स्थितिबाट चाहिँ अलिकति जग्गा जमिनबाट केही विशेष लाभका योगहरू निर्माण भएका छन्। अवश्य पनि काहीँ कुनै स्थायी सम्पत्ति तपाईँले जोड्न सक्नुहुनेछ। नोकरी वा पेसामा हुनुहुन्छ भने वरिष्ठ व्यक्तिहरू र उच्च अधिकारीहरूको साथ र सहयोग दुवै कुरा पाउन सक्नुहुन्छ। शुक्रको दोस्रो भावमा गोचरले अत्यन्त सफलताका योगहरू निर्माण गरिरहेका छन्। तपाईँको आर्थिक पक्ष सबल हुने सङ्केत प्राप्त भएको छ। टाढिएका जति पनि तपाईँका आफन्तहरू छन् ती नजिक हुने प्रयास गर्नेछन् र पारिवारिक जमघटका योगहरू बारम्बार यस महिनाभरि तपाईँको बन्न सक्छ। लग्नस्थ गुरुको प्रभावले तपाईँको दाम्पत्य जीवन सुमधुर रहनेछ र तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ। प्रेस्टिज पनि तपाईँले राम्रो कमाउन सक्नुहुन्छ। परिवारमा राम्रो नाम र प्रभाव छोड्न सक्नुहुन्छ। विवेकपूर्ण ढङ्गबाट विवेकपूर्ण निर्णय लिन सक्नुहुन्छ दर्शकवृन्दहरू र सबैलाई आफ्नो बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा अत्यन्त उत्तम समय रहेको देखिएको छ। आर्थिक रणनीति बनाउने समय रहेको देखिएको छ र कुनै पनि नयाँ कार्य यदि गर्दै हुनुहुन्छ भने राम्रो फड्को मार्न सकिनेछ दर्शकवृन्दहरू। अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्। दशमस्थ शनि यदि सरकारी जागिरमा हुनुहुन्छ भने अत्यन्त राम्रो स्थिति निर्माण गरे। यदि सरकारी जागिरको लागि आवेदन दिनुभएको छ भने त्यहाँबाट पनि शुभ समाचारका सङ्केतहरू विद्यार्थी वर्गहरूलाई प्राप्त भएको छ। विद्यार्थी वर्गहरूको तर्कशक्तिमा वृद्धि हुनुका साथै थप ऊर्जा पनि अत्यन्त राम्रो रहेको देखियो दर्शकवृन्दहरू। कुल मिलाएर मिथुन राशि हुनेहरूको लागि अत्यन्त श्रेष्ठ र अत्यन्त शुभ समय प्राप्त भएको छ यो महिनाभरि नै। अवश्य पनि मेहनत गर्नुभयो भने अझै राम्रा सफलताका योगहरू निर्माण हुनेछन्। दर्शकवृन्दहरू, यो महिनाभरि नै तपाईले बिहान उठेर भगवान गणेशजीलाई दुबो अर्पण गरेर ओम गं गणपतये नमः यो मन्त्रको साथमा यहाँहरूले अवश्यमेव पनि भगवान गणेशजीलाई दुबो अर्पण गर्नुहोला। सबै कार्यहरू तपाईका सिद्ध हुनेछन् दर्शकवृन्दहरू। कर्कट राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ भने अलिकति मध्यम रहेको देखिएको छ। मेहनत अलि बढी गर्नुपर्ने हुन्छ।
केही असफलता हात लाग्न सक्छ, तर पनि मेहनत गर्नुभयो भने अवश्य पनि महिना जाँदा जाँदै राम्रा स्थितिहरू निर्माण हुनेछन्। दोस्रो भावमा सूर्य भएको कारणले गर्दा दर्शकवृन्दहरू विचारपूर्वक निर्णय लिनुपर्ने हुन्छ। हतार हतारमा निर्णय लिनुभयो भने आर्थिक सङ्कट तपाईलाई यो महिना पर्न सक्छ। कुनै प्रकारको हानि वा नोक्सानीका योगहरू पनि निर्माण भएका छन्। आफन्तजनहरू रिसाउने, सानो सानो कुरामा अलिकति केही गडबडी हुने त्यस्ता कुराहरू पनि रहेको देखियो। व्यापार व्यवसायमा नसोचेको ठाउँमा लगानी लगाउनु पर्ला, तर पनि विचार गरेर लगाउनु होला। महिनाको मध्यदेखि स्थितिमा केही सुधारका योगहरू बनिरहेका छन्। अवश्य पनि लग्नस्थ शुक्रले वैवाहिक जीवनमा जीवनसाथीसँग समझदारी व सामञ्जस्यताका स्थितिहरू निर्माण गर्नेछन् र प्रेम सम्बन्ध सुमधुर रहनेछ दर्शकवृन्दहरू। र प्रेम सम्बन्धलाई लिएर घर परिवारमा कुरा चलाउँदा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन् र विवाहका विषयवस्तुहरू अगाडि बढ्न सक्छन्। मङ्गलको दर्शकवृन्दहरू तपाईको तृतीय भावमा गोचर हुँदैछ, त्यसकारणले गर्दाखेरि आँटिलो स्वभाव, पराक्रमी स्वभाव, गरिहाल्छु नि भन्ने एउटा जो स्वभाव छ, यो स्वभावमा वृद्धिको योग रहेको देखियो। मनोबल अत्यन्त राम्रो र श्रेष्ठ रहेको देखिएको छ। विद्यार्थीहरूको पढाइको क्षेत्रमा एकाग्रतामा अलिकति कमी देखिन सक्छ, त्यसकारणले फोकस गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो दर्शकवृन्दहरू। प्रेम सम्बन्धको विषयवस्तुमा आफ्नो बोलीमा अलिकति संयम राखेर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको सम्बन्धलाई तपाईको बोलीले बिगार्न सक्छ, तपाईको व्यापारको क्षेत्रलाई बिगार्न सक्छ, तपाईको राजनीतिक पृष्ठभूमिलाई बिगार्न सक्छ। त्यसकारणले इगोमा आएर कसैले नराम्रो गरौँ भन्दैमा छिट्टै हतारमा तपाईले रियाक्ट गर्नु तपाईको लागि हानि वा नोक्सानीका योगहरू लिएर आउन सक्छ दर्शकवृन्दहरू। र यदि कुनै पनि प्रकारको नोकरी वा पेसामा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ भने अलिकति चुनौतीहरू आउनेछन्, तर ती चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ दर्शकवृन्द। यस महिनाभरि नै भगवान शिवजीलाई जल चढाएर दिनको सुरुवात गर्नुहोला, अवश्य पनि भाग्यले साथ दिनेछ दर्शकवृन्दहरू। सिंह राशि हुनेहरूका लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना हजुरहरूको लागि उत्तम रहेको देखियो। कुनै पनि कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने अवश्य पनि गर्नुहोस्। लग्नमा सूर्यको गोचरले आत्मविश्वासमा अनन्त वृद्धि रहेको देखिएको छ। पिताको साथ र सहयोग पाउन सक्नुहुन्छ। समाजमा मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, बढुवा वा सरुवाको लागि यदि तपाईँले आवेदन इत्यादि दिनुभएको छ भने अत्यन्त शुभ समाचारका सङ्केत। तर व्यवहारमा अलिकति अहङ्कार झल्किनेछ, त्यसर्थ अवश्य पनि व्यवहारलाई जति नम्र राख्न सक्नुहुन्छ त्यति तपाईको लागि राम्रो हुनेछ। दाम्पत्य जीवनमा समझदारीको आवश्यकता रहेको देखियो। इगोमा आएर कुनै पनि प्रकारको यदि तपाईले निर्णय लिनुहुन्छ भने त्यो अलिकति नकारात्मक बन्न सक्छ। तपाईको आपसी मनमुटावका योगहरू बन्न सक्छन् दाम्पत्य जीवनमा, त्यसर्थ ध्यान दिनुहोला। यस महिनाको मध्यदेखि चाहिँ विद्यार्थीहरूका लागि पठन पाठनमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। कुनै प्रकारको यदि रिजल्ट आउँदैछ भने त्यो समयमा अवश्य पनि अत्यन्त शुभ र राम्रो रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मङ्गलको दोस्रो भावमा गोचरले गर्दा खर्चमा अलिकति वृद्धि हुनेछ र गलत ठाउँमा इन्भेस्ट हुने सम्भावनाहरू पनि रहेका छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि हजुरले लगानी लगाउँदाखेरि चाहिँ विचार गर्नुपर्ने हुन्छ। द्वादश भावको शुक्रले आर्थिक पक्षलाई बलियो बनाउने काम गर्छ। ठिक ठाउँमा त्यहाँ चाहिँ लगानीका योगहरू फेरि शुक्रले चाहिँ निर्माण गर्नेछ। विलासिताको वस्तुमा अनावश्यक खर्च हुने सम्भावनाहरू रहेका छन्। अष्टमस्थ शनिले गुप्त विद्या वा सफलताका योगहरू निर्माण गर्नेछन्। अवश्य पनि राम्रा योगहरू त्यहाँबाट निर्माण गर्नेछन्। र एकादश भावमा चलिरहेको गुरुको गोचरले चाहिँ तपाईको दाम्पत्य जीवनलाई पनि श्रेष्ठ बनाउनेछन्, आयमा वृद्धि गर्नेछन् र साथमा नयाँ सम्बन्धहरूमा अत्यन्त राम्रो मिठास लिएर आउने काम गर्छन्। आय आर्जनका नयाँ अवसरहरू फेला पर्नेछन् र अवश्य पनि यस महिनाभरि नै भगवान सूर्यलाई अर्घ्य दिएर दिनको सुरुवात गर्नुभयो भने सबै कुरा अत्यन्त श्रेष्ठ र राम्रो व्यतीत हुनेछ दर्शकवृन्दहरू। कन्या राशि हुनेहरूका लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। कन्या राशि हुनेहरूको लागि महिना सामान्य रहेको देखियो। सूर्यको द्वादश भावमा गोचर भएको कारणले गर्दा अनावश्यक खर्चमा वृद्धि र तपाईको आत्मविश्वासमा पनि कमी लिएर आउन सक्छ। त्यसकारणले गर्दा कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने सचेत भएर लिनुहोस्। मान सम्मानमा पनि कमी आउने सम्भावनाहरू देखिएको छ। महिनाको मध्यमा बुधसँगको युतिले गर्दा वैदेशिक यात्रा, विलासितापूर्ण वस्तुमा केही धन तपाईले लगाउन सक्नुहुन्छ। र अवश्य पनि मंगलको दोस्रो भावमा गोचर व्यापार व्यवसायलाई लिएर नयाँ निर्णय लिनुपर्ने आवश्यकता रहेको देखियो। नयाँ लगानी लगाउन चाहनुहुन्छ भने अलिकति सावधानी चाहिँ राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। शुक्रको एकादश भावमा गोचर भएको कारणले गर्दा दर्शकवृन्दहरू तपाईको साथीहरूसँग, इष्टमित्रहरूसँग र यहाँसम्म प्रेम सम्बन्धमा पनि अत्यन्त श्रेष्ठ स्थिति निर्माण भएका छन्। आएको स्थितिमा सुधारका योगहरू निर्माण भएका छन् र आत्मीयता बढ्नेछ। दर्शकवृन्दहरू, जीवनलाई आकर्षक बनाउन सक्नुहुन्छ। गुरुको दशम भावमा गोचर भएको कारणले गर्दा दर्शकवृन्दहरू अवश्य पनि विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो र थप उत्साहमा वृद्धि, जागरमा वृद्धि र नयाँ सफलताका योगहरू निर्माण भएका छन्। यदि तपाईँ कुनै प्रकारको जागिरको लागि तपाईँ ट्राई गरिरहनु भएको थियो भने जागिरमा राम्रा योगहरू निर्माण भएका छन्। नयाँ नोकरीमा सफलताका योगहरू निर्माण भए। पारिवारिक पक्ष मजबुत र सबल हुनुका साथै भावनात्मक रूपमा पनि तपाईँ सबल हुनुहुन्छ। अन्य पक्षहरू शानदार छन्। दर्शकवृन्दहरू, यो महिनाभरि नै भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। तुला राशि हुनेहरूको लागि समय अत्यन्त उत्तम रहेको देखियो। एकादश स्थानमा सूर्यको गोचरले आम्दानीका नयाँ अवसरहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा नयाँ लगानी लगाउने अवसर रहेको छ र यदि लगानी पहिला लगाउनु भएको छ भने त्यहाँबाट लाभार्जनका स्थितिहरू निर्माण भएका छन्। महिनाको मध्यदेखि चाहिँ एकादश स्थानमा बुध र सूर्यको युतिले विशेष गरी नोकरी वा पेसामा वेतन वृद्धिका योगहरू निर्माण हुनेछन् र साथै पदोन्नतिका योगहरू पनि, बढुवा हुने योगहरू पनि निर्माण हुन सक्छन्। यदि आवेदन दिनुभएको छ भने शुभ समाचारका सङ्केतहरू यो महिनामा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। द्वादश भावको मङ्गलले चाहिँ गलत ठाउँमा खर्च गर्ने सम्भावनाहरू बनाउँछन् र खर्चमा वृद्धि पनि लिएर आउन सक्छन्। आफ्नो बाणीमा नियन्त्रण राखेर कार्य गर्नुपर्ने हुन्छ। अवश्य पनि सफलताका योगहरू निर्माण भए। शुक्रको दशम भावमा गोचरले घर र व्यवहार र कार्यप्रति अत्यन्त राम्रो जिम्मेवारी तपाईँले पूर्णतया निभाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले सन्तुलित पनि राख्न सक्नुहुन्छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ, ब्युटी पार्लर इत्यादिबाट तपाईँ हुनुहुन्छ भने अत्यन्त राम्रा सफलताका योगहरू निर्माण भए। विद्यार्थीहरूलाई पढाइलाई लिएर उत्तम समय रहेको देखिएको छ। स्वास्थ्य सम्बन्धित कुराकानीमा सुधारका योगहरू बनिरहेका छन्। यस महिनाभरि नै गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। वृश्चिक राशि हुनेहरूको लागि यो महिना विशेष लाभदायी रहनेछ। आर्थिक क्षेत्रमा सबलताका योगहरू निर्माण भएका छन्। दशमस्थ सूर्यले सरकारी कामहरूमा अत्यन्त तीव्र गति प्रदान गर्नेछ। जे काम तपाईँ गर्न चाहनुहुन्छ छिट्टै बन्नेछ। समाजमा मान प्रतिष्ठामा वृद्धिका योगहरू बन्नेछन्। प्रभावशाली व्यक्तिहरूसँग मेलमिलाप भेटघाटका योगहरू निर्माण भएका छन् र मध्यको महादेखि चाहिँ सूर्य र बुधको युतिले पारिवारिक वातावरणमा नेतृत्व गर्ने क्षमतामा विकास लिएर आउँछ। तपाईको व्यावहारिक विषयवस्तुमा अलिकति कडापन देखिन सक्छ। आफ्नो बोलीलाई चाहिँ नम्र राख्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गहरूमा पढाइमा जटिल प्रश्नको पनि सजिलै उत्तर हात लाग्नेछ। अर्थात् यदि केही समस्या चलिरहेको थियो भने त्यहाँ समाधानका योगहरू बनिरहेका छन् र शुक्रको नवम भावमा गोचर भएको कारणले गर्दा धर्म कर्मप्रति भन्दा पनि विलासिता विषयवस्तुमा अत्यन्त धेरै मन रमाउने र मन जाने। वैदेशिक स्थितिमा कला वा साहित्यलाई लिएर तपाईँ विदेशका योगहरू बनाउन सक्नुहुन्छ र अत्यन्त लाभका स्थितिहरू निर्माण पनि गर्न सक्नुहुन्छ। अष्टमस्थ गुरुले ज्ञानको उपयोगितामा अलिकति कमजोर साबित गर्छ र तपाईँले धार्मिक विषयवस्तुलाई लिएर गलत निर्णय लिन सक्नुहुन्छ। त्यसैले सहनशीलता वा संवादमा स्पष्टता अति नै आवश्यक रहेको देखियो। यस महिनाभरि नै विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूको लागि दर्शकवृन्द यो महिनाको स्थिति हेरौँ। सूर्यको नवम भावमा गोचरले सरकारी जागिर वा व्यवसायको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव र अत्यन्त राम्रो सफलताका योगहरू हात लाग्नेछ। ऊर्जा र इच्छा शक्ति यी दुवैमा अत्यन्त राम्रो वृद्धिका योगहरू बनेका छन्। आत्मबलमा वृद्धि हुनेछ, आत्मविश्वासमा पनि वृद्धि हुनेछ। माहको मध्यदेखि बुध देवताको दशम भावमा गोचरले पहिला बनाएका योजनाहरूमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो र नयाँ कार्य प्रारम्भ गर्ने अत्यन्त उचित समय रहेको देखिएको छ। विद्यार्थीहरूलाई करियरलाई लिएर केही राम्रा भाग्यको साथ मिल्दैछ र अवश्यमै पनि पिताको साथ र सहयोग प्राप्त हुनेछ र सम्बन्धमा प्रगाढताका स्थितिहरू पनि रहेका छन्। शुक्रको अष्टम भावमा गोचरले पर्यटनको क्षेत्रमा विशेष सफलताका योगहरू बनिरहेका छन्।
र अन्तर्राष्ट्रिय यात्राका योगहरू पनि निर्माण हुन सक्छन्। अन्तर्राष्ट्रिय कार्यबाट सम्पर्कबाट विशेष लाभ पनि उठाउन सकिनेछ। मङ्गलको दशम स्थानमा गोचरले जग्गा जमिन वा ठेकापट्टा आदिबाट विशेष लाभका योगहरू निर्माण भएका छन् र अवश्य पनि जग्गा जमिनमा यदि लगानी लगाउन चाहनुहुन्छ भने यो समय तपाईँको लागि उपयुक्त रहेको देखियो। कुनै प्रकारको वाहन इत्यादि यदि किन्न चाहनुहुन्छ भने पनि तपाईँको लागि ग्रहको स्थिति अनुकूल रहेको देखिएको छ। यदि तपाईँ विद्यार्थी वर्गमा पढ्नुहुन्छ भने म्यानेजमेन्ट सम्बन्धित अध्ययन गर्दै हुनुहुन्छ या फेरि तपाईँ हेल्थ सेक्टरतिर हुनुहुन्छ भने तपाईँको लागि यो महिना अत्यन्त श्रेष्ठ व राम्रो रहेको देखियो। महिनाभरि नै हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नुहोला। मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। यस महिना केही उत्तम कार्य गर्ने समय रहेको छ। महिना अत्यन्त उत्तम र श्रेष्ठ रहेको देखिएको छ। सूर्यको अष्टम भावको गोचरले महिनाको प्रारम्भमा चाहिँ केही आर्थिक चुनौतीहरूको सामना गर्नु पर्ला। धैर्यता राख्नु, सफलताका योगहरू बन्नेछन्। आँखा सम्बन्धी समस्या रहेको थियो भने अवश्य पनि स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। आकस्मिक धनवृद्धि माहको अन्तिममा केही सुन्दर सुअवसर लिएर आउनेछ। नोकरी वा पेसामा मान सम्मानमा कमी आउन सक्छ। महिनाको मध्यमा सूर्य र बुधको युतिको माध्यमबाट खर्च र बचतमा सन्तुलन राख्ने प्रयास गर्नुहोला र अवश्य पनि पारिवारिक विषयवस्तुमा मनमा कुनै कुरालाई लिएर अज्ञात भयले सताउन सक्छ। सप्तम स्थानमा शुक्रको गोचरले जीवनसाथीसँग अत्यन्त सुन्दर तालमेल बन्नेछ। अत्यन्त सुन्दर सुमधुर सम्बन्धका स्थितिहरू निर्माण भएका छन्। वैवाहिक जीवन आकर्षण वा सामीप्यताको साथमा नयाँ ऊर्जाले परिपूर्ण रहनुहुनेछ। मङ्गलको नवम भावको स्थानमा गोचरको कारणले गर्दाखेरि अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ, दौडधुप अलि बढी गर्नुपर्ने हुन्छ। कुनै पनि कुरा सजिलै सम्पादन हुँदैन। मेहनत वा परिश्रमको माध्यमबाट नै कुरालाई अगाडि बढाउन सकिनेछ। लगनशीलताले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र षष्ठको गुरुले पेटजन्य कुनै समस्या पनि लिएर आउन सक्छन्। छाला सम्बन्धी समस्या रहेको छ भने पनि सावधानी राख्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आर्थिक पक्षलाई लिएर कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने अलिकति अनुभवी जनहरूसँग परामर्श लिएर लिनुहोस्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू देखिएका छन्। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र आर्थिक वा राजनीतिक क्षेत्रमा केही विषयवस्तुमा चाहिँ औसत रहेको देखिएको छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधानी राखेर कार्य गर्नुहोला, सफलताका योगहरू बन्नेछन्। यो महिनाभरि विशेष गरी शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। यो महिना सामान्य रहेको देखियो र सामान्यभन्दा अलिकति राम्रै रहेको देखिएको छ, किनकि सूर्यको सप्तम भावको गोचरले आर्थिक पक्षमा सफलता प्राप्तिका योगहरू बनिरहेका छन्। कसैलाई धन दिनुभएको छ भने त्यहाँबाट धनागमनका योगहरू निर्माण हुनेछन्। व्यापार व्यवसायमा नयाँ योजनाहरूबाट विशेष लाभ प्राप्तिका योगहरू बनिरहेका छन्। यदि जीवनसाथी सरकारी क्षेत्रमा या फेरि कुनै पनि प्रकारको पोलिटिक्समा उहाँ हुनुहुन्छ भने अवश्य पनि पद प्रतिष्ठामा वृद्धिका योगहरू बनेका छन् र अवश्य पनि कुनै प्रकारको पदोन्नतिको आवेदन दिनुभएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। बोलीमा अलिकति प्रभाव बढ्नेछ, व्यक्तित्वमा निखार आउनेछ। तपाईँको व्यक्तित्व तेजिलो रहेको देखिएको छ। अष्टमस्थ मङ्गलको कारणले गर्दाखेरि अलिकति कडापन वा रुखोपना अवश्य पनि रहन सक्छ, त्यसर्थ ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। सप्तमको सूर्यले अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र राजनैतिक क्षेत्रमा तपाईँको सक्रियता अत्यन्त महत्त्वपूर्ण रहनेछ। षष्ठको शुक्रले प्रतिस्पर्धामा शत्रुमाथि विजय प्राप्त गर्न सकिएला दर्शकवृन्दहरू। थकान वा अनिन्द्राको शिकायतले शरीरमा कमजोरीको अनुभूति हुन सक्छ। अन्य विषयवस्तुमा दर्शकवृन्दहरू केही नयाँ वाहनहरू किन्ने योगहरू बनिरहेका छन् र जग्गा जमिन पनि यदि किन्न चाहनुहुन्छ भने अवश्य पनि कुराकानी अगाडि बढ्नेछ। कुनै प्रकारको जग्गा जमिन सम्बन्धित विवाद रहेको थियो भने त्यहाँ सुधारका योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा वृद्धिको योगहरू देखिएको छ भने व्यापारी वर्गहरूमा नयाँ लगानीको लागि अत्यन्त धेरै आतुर र नयाँ लगानी लगाउन पनि सक्नुहुन्छ। कुनै पनि प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने तेस्रो व्यक्तिले आएर तपाईँको प्रेम सम्बन्धमा केही समस्याहरू निम्ताउन सक्छ। त्यसकारणले गर्दा अवश्य पनि सावधान रहनुहोला, सचेत रहनुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। कला क्षेत्र वा मिडिया क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो अभिव्यक्ति दिनुभन्दा अघि अलिकति सोच विचार गरेर अनि मात्र हजुरले आफ्नो विषयवस्तु राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। यो महिनाभरि नै विशेष गरी हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू भदौको महिनाको स्थिति हेरौँ।
अवश्यमै पनि केही राम्रा योगहरू र संयोगहरू जुटिरहेका छन्, जुटिरहेका छन्। महिना अत्यन्त श्रेष्ठ व लाभदायी रहनेछ। सूर्यको षष्ठम भावको गोचरले शत्रुमाथि विजय प्राप्त गर्न सकिएला। कुनै प्रकारको न्यायालयमा मुद्दा मामिला खेपिरहनु भएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। मेहनत गर्दाखेरि अवश्य पनि लक्ष्य प्राप्तिका योगहरू निर्माण भए। कार्यहरू बन्ने वा नयाँ कार्य प्रारम्भ हुने सम्भावनाहरू पनि रहेका छन्। शुक्रको पञ्चम भावको गोचरले दर्शकवृन्दहरू केही नयाँ रिलेसनका योगहरू बनेका छन्। नयाँ रिलेसनसिप बिल्डअप हुन सक्छ र अवश्य पनि पारिवारिक सम्बन्धमा सहजता हुनेछ। प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू, चरम रोमान्सको प्राप्ति युवावर्गहरूले प्राप्त गर्नुहुन्छ। मङ्गलको सप्तम भावमा गोचरले जीवनसाथीसँग चाहिँ केही मनमुटावका स्थितिहरू रहन सक्छन्। कुनै कुरालाई लिएर वाद विवादका स्थितिहरू निर्माण हुन सक्छन्। त्यसर्थ अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। नयाँ लगानी लगाउनुभन्दा अघि पुरानो लगानी जो लगाउनु भएको छ त्यसमाथि हजुरले कार्य गर्नुपर्ने आवश्यकता रहेको देखियो र सोच विचार गरेर मात्रै नयाँ लगानीतर्फ जानुपर्ने रहेको देखियो। पारिवारिक वातावरणमा केही अस्थिरता आउन सक्छ। त्यसर्थ अवश्य पनि सचेत र सावधान भएर कार्य गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। यो महिनाभरि नै आफ्नो आत्मविश्वासमा र आफ्नो मनोबलमा वृद्धिको लागि गायत्री मन्त्रको जप गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिहरूको राशिफल यहाँहरूले श्रवण गर्नुभयो हाम्रो पात्रोको माध्यमबाट। दर्शकवृन्दहरू, अवश्य पनि ज्योतिषीय सेवाको विशेष लाभ उठाउन सकिनेछ। हाम्रो पात्रोको माध्यमबाट घरमा बसी बसी यहाँहरूले चिना विश्लेषण पनि गराउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, धेरै केही गर्नु परेन। ज्योतिषीय सेवामा गएर हाम्रो पात्रमा गएर यहाँहरूले आफ्नो सम्पूर्ण वैदेशिक विषयवस्तुदेखि लिएर यहाँहरूको सम्बन्धको कुराकानीदेखि लिएर के गर्ने के नगर्ने, भविष्यमा व्यापार गर्ने कि जागिर खाने, यी सबै कुराहरूको समस्याहरूको समाधान ज्योतिषीय माध्यमबाट दर्शकवृन्दहरू हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले लिन सक्नुहुन्छ। शुभ साइत, शुभ बेला, कुनै पनि प्रकारका विषयवस्तुहरू यहाँहरूले हेर्न चाहनुहुन्छ हाम्रो पात्रोको माध्यमबाट हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। र विभिन्न प्रकारका अवसरहरू हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले एउटा एपको माध्यमबाट सम्पूर्ण जानकारी प्राप्त गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू। अवश्य पनि बडा योग्य गुरुहरूको माध्यमबाट यहाँहरूले मार्गदर्शन प्राप्त गर्नुहुन्छ हाम्रो पात्रोको माध्यमबाट। त्यसकारणले गर्दा जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट सिधै यहाँहरूले सम्पर्क गर्दा हुन्छ दर्शकवृन्दहरू र विशेष ज्योतिषीय सेवाको लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै म धर्मेन्द्रकृष्ण पौडेल दर्शकवृन्दहरू अवश्य पनि यहाँहरूको माझबाट अब बिदा लिन चाहन्छु र एउटा कुरा भन्न चाहन्छु, व्यवहारेण जायन्ती मित्राणि रिपवस्तथा। जाँदा जाँदै बडा सुन्दर एउटा सूत्र यहाँहरूलाई प्रदान गरेर जान चाहन्छु कि दर्शकवृन्दहरू, हाम्रो व्यवहार नै सर्वश्रेष्ठ कुरा हो। व्यवहारेण जायन्ती मित्राणि रिपवस्तथा। यहाँ न कसैको कोही शत्रु छ, न कसैको कोही मित्र छ। वास्तविकतामा कोही तपाईँको शत्रु बन्दैछ भने पनि तपाईँको व्यवहारको कारणले बन्दैछ। यदि कोही तपाईँको मित्र पनि बन्दैछ भने तपाईँको व्यवहारको कारणले बन्दैछ। कोही पनि यहाँ पहिलादेखि चयन भएर तपाईँको शत्रु बनेर आएको छैन दर्शकवृन्दहरू। त्यसकारणले गर्दा तपाईँले आफ्नो व्यवहारलाई पुष्ट राखौँ, नम्र राखौँ, श्रेष्ठ राखौँ। जति तपाईँको व्यवहार मृदुभाषी हुन्छ, मिठो हुन्छ, राम्रो हुन्छ, मिलनसार हुन्छ, त्यति नै तपाईँ सबैको प्यारो हुनुहुन्छ। र तपाईँको जति व्यवहार कठोर हुन्छ, क्लिष्ट हुन्छ, त्यति नै तपाईँ सबैको टाढा भएर बस्नुपर्ने हुन्छ, तपाईँ सबैको शत्रु भएर बस्नुपर्ने हुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, हामीले आफै आफ्ना शत्रु र आफ्नो मित्र चुनाव गर्छौँ। त्यसर्थ आफ्नो व्यवहार सबैसँग राम्रो राखौँ र सबैलाई आफ्नो परिवार बनाउने प्रयास गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।